ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमस्कार। र म आज सपनाको फललाई लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। आज हामीले कुन सपना देख्दा कस्तो फल मिल्छ भन्ने कुराहरू रहेका छन्। सपनाको संकेत, सपनाको अर्थ, सपनाको मतलब, तपाईँले आफ्नो विभिन्न सुतिसकेपछि देखिने सपनाहरू, सपनाको आफ्नै अलग संसार हुने गर्दछ। हामी जब गहिरो निद्रामा पुग्ने गर्छौँ तब सपना देख्ने गर्दछौँ। संसारमा हरेक व्यक्तिले राति निद्रामा सुतेको बेलामा अवश्य नै सपना देख्छ। हिन्दू मान्यता अनुसार हरेक सपनाको एक विशेष फल अवश्य नै हुन्छ। ढिलो या चाँडो या जीवनलाई केही सङ्केत गरिरहेको हुन्छ र सपनाले भविष्यलाई हुनेवाला नराम्रो घटना, राम्रो घटना र विभिन्न जानकारी दिने गर्छ। त्यसलाई हामी बुझ्न सक्दैनौँ। र आज म कति कुराहरू हाम्रो धर्म ग्रन्थ वाल्मीकि रामायण, अग्निपुराण आदिमा पनि सपनाको माध्यमबाट भविष्यमा हुने घटनाको बारेमा जानकारी वर्णन गरेको पाइन्छ भनेदेखि आज हामीले जति पनि सपनाहरू देख्ने गर्दछौँ, संसारमा सपनाको संसार ज्यादा नै रोचक हुने गर्दछ। र पहिला पहिलाको यो पुराण इतिहास ज्योतिषशास्त्रमा मात्र सीमित थियो भने आजभोलि मनोविज्ञान, शिक्षा, विज्ञान आदिको अनुसन्धानको विषयमा पनि यो निकै रिसर्चको विषय बनेको छ भने यो सपनाको बारेमा आज हामीले विभिन्न कीटाहरू, किडाहरू, फटेङ्ग्राहरू, अनेक प्रकारका कीटकीटाङ्ग्राहरू देख्दाखेरि कस्तो फल मिल्छ यसका बारेमा म तपाईँलाई महत्त्वपूर्ण सपनाको बारेमा आज जानकारी दिँदैछु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु। सपनामा यदि कसैले मौरी देख्यो भने, मौरी देख्छ भने मौरी देख्नुको अर्थ, मौरी देख्नुको संकेत, यदि कुनै पनि मानिसले मौरी पालेको देख्नुभयो भने सपनामा मौरी पालन अत्यन्त राम्रो मानिन्छ, अत्यन्त शुभ मानिन्छ, धनको वृद्धि मानिन्छ, देवी भ्रामरीको स्वरूप मान्ने गरिन्छ। ज्योतिष शास्त्रमा यदि कसैले सपनामा मौरी देख्नुभयो भने मौरी देख्नु भनेको शुभ सूचक हो, शुभ चिन्हको, शुभ संकेत हो। भविष्यमा तपाईँलाई आउनेवाला भविष्यमा केही राम्रो हुनेवाला छ, धनको प्राप्ति हुनेछ, सुख समृद्धिको वृद्धि हुनेछ, नराम्रो नेगेटिभ एनर्जीहरू समाप्त हुनेछ भनेर सपना शास्त्रमा बताइएको छ भने सपनामा मौरी देख्नु भनेको प्रेम, परिवारमा प्रेम भावको एकताको वृद्धि हुने विशेष संकेत हो। परिवारमा सबैले एकअर्कालाई राम्रो व्यवहार गर्ने, यसै गरी फुलमा मौरी बसेको देख्नुभयो भने यसको अर्थ जीवनमा ठुलो घाटा हुन सक्छ। मौरीलाई फुलमा बसेको देख्नु भनेको त्यो राम्रो समय होइन र राम्रो संकेत होइन। मौरी पालेको देख्नु, मौरी शान्त अवस्थामा देख्नु, मौरी देख्नु भनेको शुभ चिन्ह हो र धनको प्राप्तिको संकेत हो। यदि तपाईँ मौरीलाई तपाईँले कुनै फुलमा बसेको देखियो भने यसमा त्यति शुभ मानिँदैन, कुनै अर्थ एवं धनमा घाटा हुन सक्छ। र यसै गरी सपनामा कुनै व्यक्तिले छेपारो देख्यो भने, यदि कुनै व्यक्तिले सपनामा छेपारो देख्यो भने यो अशुभ संकेत हो। जीवनमा अनेक प्रकारका बाधाहरू, नराम्रा घटनाहरू, शत्रुताको वृद्धि हुने, छेपारा देख्नु भनेको मानिसको जीवनमा अनेक प्रकारका कष्टहरूको सामना गर्नुपर्छ। छेपारो एक ठाउँमा बसेको देख्नुभयो भने यसको मतलब तपाईँले भविष्यमा कुनै दुर्घटना हुन सक्छ, कुनै सङ्कट आउन सक्छ। यसकारणले सपनामा छेपारोलाई देख्नु, एक ठाउँमा बस्नु, धेरै छेपारोहरू देख्नु भविष्यमा केही दुर्घटना हुन सक्ने, चोटपटक लाग्न सक्ने अनेक प्रकारका नराम्रा घटनाको बारेमा सङ्केत गर्छ। जसका कारणले यदि छेपारो डराएर तपाईँसँग भागेको देख्नुभयो भने त्यो चाहिँ एउटा शुभ सङ्केत हो र तपाईँको बाटोमा आउने अनेक प्रकारका समस्याहरू, यसमा चाहिँ छेपारोले तपाईँलाई देख्नु या तपाईँलाई छेपारोले लपेटो टोकेको देखियो भने यो निकै अशुभ घटना मानिन्छ। जसका कारणले गर्दा अर्कोप्रति विश्वास गर्नु घात हुन सक्छ, विश्वास गर्नु हुँदैन। छेपाराले सपनामा किरा खाइरहेको देखियो भने वरपरका कुनै क्षेत्रमा चोरी हुन सक्ने, धनमान हराउन सक्ने, तपाईँले घाटा बेहोर्नुपर्ने, यी जीवनमा अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने हुन्छ। यस्ता सपनाको बारेमा विशेष गरेर ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। त्यो कारणले सजग हुनुपर्छ। यस्तो सपना देखियो भने नराम्रो मान्ने गरिन्छ। सपनामा बिच्छी देखियो भने, बिच्छी देख्नुको अर्थ यदि कुनै व्यक्तिले सपनामा बिच्छी देख्नुभयो भने यो कीट जस्तै हुन्छ। सपनामा बिच्छू देख्नु भनेको शुभ र अशुभ दुवै पक्षलाई लिने गर्दछ र अशुभ घटनाको सूचकको रूपमा पनि मानिन्छ। बिच्छीको उपस्थिति तपाईँको जीवनमा परिस्थितिमा निर्भर गर्छ। यदि तपाईँले बिच्छू देख्नुभयो भने शुभ चिन्हमा पनि हुनसक्छ, अशुभ पनि हुनसक्छ, केही ठुलो जिम्मेवारी आउन सक्छ, धन हानि हुनसक्छ र यसै गरी कुनै बिच्छीले टोकेको आक्रमण गरेको देखियो भने यो जीवनमा अत्यन्त ठुलो नोक्सान बेहोर्नुपर्ने, घाटा बेहोर्नुपर्ने, धनहानि हुन सक्ने, चोटपटक लाग्न सक्ने, दुर्घटना हुन सक्ने, तपाईँको भविष्यमा ठुलो नोक्सान हुन सक्ने सम्भावना धेरै हुने गर्दछ। त्यस कारणले गर्दाखेरि सपनामा बिच्छी देख्नु भनेको, बिच्छू देख्नु भनेको त्यति शुभ पनि होइन र त्यति अशुभ पनि होइन। र यसै गरी सपनामा भौरा देख्नु भनेको यो अशुभ संकेत हो। सपनामा तपाईँलाई वेयरपुल देख्नुको मतलब जीवनमा कसैसँग धोका हुने अशुभ संकेत हो। भविष्यमा कुनै नराम्रो सम्भावनाहरू हुन सक्छ, कसैले धोका दिन सक्छ, कसैले तपाईँलाई आफ्नो बन्धनमा पार्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो राम्रो सपना होइन। सपनामा यदि कुनै व्यक्तिले बाँदर देख्नुभयो भने यो खासै त्यति राम्रो मानिँदैन। बाँदर देख्नुको अर्थ तपाईँको परिवारमा साथीभाइमा मनमुटाव हुनु, कुनै नराम्रो झगडा हुनु, दुर्घटना हुनु, अनेक प्रकारका अशुभ सङ्केतहरूलाई सङ्केत गरिरहेको हुन्छ। हुन त हनुमानजीको स्वरूप मान्ने गरिन्छ। बाँदरले कस्तो अवस्थामा देख्नुभयो भन्ने कुराहरू हुन सक्छन्। त्यस कारणले गर्दा अनेक प्रकारका कार्यहरू कर्महरू गर्दा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र यसै गरी म सपनामा यदि तपाईँले सलह देख्नुभयो भने यो घाटाको सूचक हो, धनहानिको सूचक हो, धनहानि हुनसक्छ। तपाईँले यस्तो सपना देख्नुभयो भने सपनामा चाहिँ तपाईँको लागि कुनै न कुनै व्यापार व्यवसायमा ठुलो नोक्सानीहरू, धनहानि, दुर्घटना आदिका योगहरू हुने गर्दछन्। त्यस कारणले सोच सम्झेर विचार गरेर कर्म गर्नुपर्ने हुन्छ। र त्यस्तो सपना देखिएमा तपाईँले विशेष गरेर कुनै भगवान शिवको मन्त्रहरू आदि आराधना गर्नुभयो भने राम्रो छ। सपनामा झिल्ली देख्नुभयो भने तपाईँको लागि यो अशुभ संकेत हो। मान्यता अनुसार सपनामा यस्तो देख्नु भनेको कुनै नराम्रो पक्षहरू आउन सक्ने, आर्थिक हानि हुन सक्ने, धनहानि हुन सक्ने, सङ्कटहरू, बाधाहरू, जीवनमा अनेक प्रकारका समस्याको सामना गर्नुपर्ने हुनसक्छ। र सपनामा यस्ता किटाहरू देख्नु भनेको, फटेङ्ग्राहरू देख्नु भनेको त्यति राम्रो, त्यति शुभ संकेत मानिँदैन। त्यस कारणले गर्दा त्यस्तो सपना देख्नुभयो भने सजग हुनुहोला। र यसै गरी सपनामा अनेक प्रकारका किरा फटेङ्ग्राहरू देख्दा पनि तपाईँको लागि त्यति शुभ फल दिँदैन। जस्तै माखा देखियो भने तपाईँको ठुलो व्यापारमा हानि हुने, धनहानि हुने, शत्रु बढ्ने, कुनै रोगहरू लाग्ने, सङ्क्रमण हुने आदि मान्ने गरिन्छ भनेदेखि यसै गरी कुनै झुसले किराहरू देखियो भने, फटेङ्ग्राहरू देखियो भने पनि त्यसले अत्यन्त नराम्रो प्रभावहरू, नेगेटिभ एनर्जीहरूलाई वृद्धि गर्ने गर्छ। केही तपाईँको आसपासमा केही नराम्रो चिजहरू घुमिरहेको हुनसक्छ, व्यापार घाटा हुनसक्छ, नराम्रो प्रभाव पर्न सक्छ। त्यस कारणले गर्दा यस्ता किरा फटेङ्ग्राहरू देख्नुभयो भने अलिकति सजग भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो पुनः लिएर उपस्थित हुन्छु।